नमस्कार, एसपी पब्लिकेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको यो ट्युटोरियल भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो ट्युटोरियल भिडियो तपाईहरूलाई विदेश जानेहरूले मेनपावर धाउन नपरोस् भनी तपाईको सजिलोको लागि बनाइएको हो। आज हामी तपाईलाई विदेशबाट आएका डिमाण्डहरु कसरी हेर्न सकिन्छ, अनलाइनबाटै कसरी हेर्ने अनि विभिन्न दलालहरूबाट ठगिनबाट कसरी बच्ने अनि तपाईले भनेको काम, दलालले तपाईलाई दिएको काम, तपाईले चाहिँ मेनपावरमा गइसके पछाडि दलालले दिएका आश्वासनहरू ठिक छन् या गलत छन् भनी तपाईले पुष्टि गर्नको लागि अहिले अनलाइनबाटै नेपाल सरकारले हेर्न मिल्ने व्यवस्था मिलाइदिएको छ। यो कसरी हेर्ने त, हामीले कसरी थाहा पाउँछौँ त, दलालले हामीलाई दिएको विवरण अनुसार हामीले कसरी हेर्न सक्छौँ, यो कुरा म तपाईलाई क्रमैसँग सिकाउँछु। त्यसैले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। त्यसैले यस्तै नेपाली भाषाबाटै विभिन्न कुराहरू सिक्नको लागि, विभिन्न IT सम्बन्धी ज्ञान लिनको लागि तपाईले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै त्यो बेल आइकनमा तपाईले क्लिक गर्नुहोला, त्यसले अन गर्नुहोला, नोटिफिकेसन तपाईलाई आउँछ केही भिडियो अपलोड भयो भने। त्यस्तै तपाईले साथीहरूलाई पनि सब्सक्राइब गर्न सजेसन गर्नुहोला। त्यस्तै तपाईले यो भिडियोलाई सेयर गर्नुहोला, साथीसम्म पुर्याउनुहोला, ताकि तपाईको एक सेयरले धेरै मानिसहरू ठगिनबाट बच्न सक्छन्। यो ठग्नबाट कसरी बच्न सकिन्छ? वैदेशिक रोजगारमा हामी जान चाहिसकेका छौँ, जानलाई मेनपावर गइसक्यौँ अनि पासपोर्ट पनि बुझाएका छौँ, अनि त्यो मेनपावर कम्पनीले हामीलाई चाहिँ तपाईँ फलानु देशको फलानु कम्पनीको फलानु काममा जाँदै हुनुहुन्छ भनेर हामीलाई जानकारी दिन्छ। अनि त्यो कस्तो काम हो, के के गर्नुपर्छ लगायतको विभिन्न विषयमा चाहिँ हामी तपाईलाई कसरी हेर्न सकिन्छ भन्ने कुरा जानकारी गराउनेछौँ। मेनपावर कम्पनीले विभिन्न आश्वासन बाँड्न सक्छन्, विभिन्न दलालहरूले हामीलाई लुट्न सक्छन्, अनि त्यो डिमान्ड आएको छ भनेर हामीलाई झुक्क्याउन सक्छन्, अनि तपाईँले यस्तो राम्रो काम पाउनुहुन्छ भनेर यहाँ झुक्क्याएर पठाउने, पैसा कुम्ल्याएर त्यस पछाडि विदेश गएर अर्कै काम गर्नुपर्दा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पीडामा बनिरहनु भएको छ। यसैले मध्यनजर गर्दै नेपाल सरकारले वेबसाइट मार्फत हेर्न मिल्ने व्यवस्था त ल्याएको छ नै, तर यो वेबसाइटबाट कसरी हेर्ने धेरै मानिसहरूलाई ज्ञान छैन। त्यसैले तपाईहरूले सजिलै हेर्न सक्नुहोस् भनेर मैले तपाईँ समक्ष यो नेपाली भाषाको ट्युटोरियल भिडियो ल्याएको छु। यसलाई सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। म तपाईँ समक्ष यो भिडियो सुरु गर्न लागिरहेको छु। तपाईँको मोबाइल अर्थात् तपाईँको ल्यापटप, कम्प्युटर जेमा भए पनि इन्टरनेट ब्राउजरमा जानुहोस्, अर्थात् तपाईँ Google Chrome, Mozilla Firefox, Internet Explorer, त्यस्तै तपाईँले ओपेरा मिनी के चलाउनुहुन्छ त्यहीँ जानुहोला। धेरै जस्तो मोबाइलको मा पनि अहिले गुगल छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यहाँ मैले यो गुगलको खोल्छु। यो मैले एउटा यहाँ साइट खोलिराखेको छु। यदि तपाईँ पनि खोल्न चाहनुहुन्छ भने यहाँ तपाईँले FOREI अनि GN अनि JOB dot अनि DOFE dot GOV dot NP हान्नुहोला। FOREIGNJOB dot DOFE dot GOV dot NP हान्नुहोला। त्यो हानिसके पछाडि यस्तो एउटा पेज खुल्छ। यस्तो पेज खुलिसकेपछि तपाईँले पहिला यहाँ आफू पुरुष महिला यहाँ खोज्नुहोस्, टिक लाउनुहोस्। त्यस्तै तपाईँ कुन मुलुक जाँदै हुनुहुन्छ त्यो पहिला कन्फर्म हुनुहोस्। त्यो कन्फर्म हुनको लागि यहाँ कन्ट्री नेपालीमा पनि लेखिदिएको छ मुलुक भनेर, यहाँ तपाईँले सेलेक्ट गर्नुहोस्। तपाईँ अफगानिस्तान, कहाँ, बहराइन, क्यानाडा, चाइना, साइप्रस कता जाँदै हुनुहुन्छ यहाँ खोज्न मिल्छ। यहाँ चाहिँ विभिन्न ठाउँको डिमाण्डहरु खोज्न सकिन्छ। यो कन्ट्री सिलेक्ट गर्नुहोला। त्यस्तै तपाईँ के कामको लागि जानुभएको छ, त्यो तपाईँसँग क्षमता छ कि छैन, तपाईँ धेरै हाई स्किलको हुनुहुन्छ कि तपाईँ चाहिँ मध्यम चाहिँ स्किलको हुनुहुन्छ कि, यदि तपाईँमा त्यो अनुभव त्यो क्षमता छैन कि तपाईँले आफू कस्तो हो त्यस्तै यहाँ टिक लाउनु होला। अब तपाईँसँग स्किल छ भने स्किल्ड, अनस्किल्ड अर्थात् अनुभव नभएको हुनुहुन्छ, त्यो कामप्रति दक्ष हुनुहुन्न भने अनस्किल्ड आदि इत्यादिको यहाँ टिक लाउनु होला। त्यस्तै अब तपाईँलाई कुन रोजगारदाताले के पोस्टको लागि पठाएको थियो लगायतको विवरण पनि यहाँ खोज्न सकिन्छ। जस्तै तपाईलाई एउटा मानौँ एबिसी म्यानपावरले पठाउन खोजेको थियो, त्यो एबिसी म्यानपावर त्यो रोजगारदाता एबिसी म्यानपावर अनि उसले चाहिँ कुन रोजगारदाता कम्पनी, जस्तो विदेशको एउटा एबिसी कम्पनीबाट तपाईलाई डिमान्ड आएको छ भनेर एबिसी म्यानपावर कम्पनीले भन्यो भने तपाईले यहाँ तपाईलाई एबिसी कम्पनी प्राली मानौँ त्योबाट आएको छ भने एबिसी कम्पनी प्राली हान्नुहोला, पिभिटी एलटिडी, यस्तो यो उदाहरण मात्रै हो, तपाईले यसलाई रियली नसम्झिनु होला। अनि तपाईलाई कुन पोस्टको लागि, जस्तै म्यानेजरको लागि मानौँ, अब म्यानेजरको लागि यहाँ के हो, फ्याक्ट्री म्यानेजर के म्यानेजर सबै यहीँ देखाउँछ। जस्तै फ्याक्ट्री म्यानेजरको लागि कम्पनीको बोलायो अरे। अब तपाईँ लोकेसन कहाँ हो, जस्तै यहाँ लोकेसन पनि देखाउँछ, यहाँ यो लोकेसन पनि देखाउँछ। यहाँ अहिले मैले अब मसँग चाहिँ त्यस्तो विवरण नभएकाले मैले यहाँ राख्न चाहिनँ। यहाँ तपाईले लोकेसन पनि हाल्न सक्नुहुन्छ। अनि तपाईलाई नेपाली रुपैयाँमा तलब कतिदेखि कतिसम्म भनेर भनेको थियो, यहाँ तपाईले त्यो भनेको राख्न सक्नुहुन्छ। त्यसैले तपाईले यहाँबाट पनि पत्ता लगाउन सक्नुहुन्छ, यहाँ कन्ट्री सबै सेलेक्ट गरिसकेपछि। अब यदि तपाईलाई मेन पावरले भनेअनुसारको यो भयो भने त तपाईले यो सजिलै पत्ता लगाउनुहोला। तर तपाई अब विदेश जाने सोचमा चाहिँ हुनुहुन्छ, अब म चाहिँ कुन देश जाउँ, कस्तो काम आएको होला भनेर तपाई खुल्दुली भइराख्नु भएको छ भने अब यो पनि तपाईको समस्याको समाधान यहीँ हुन्छ। तपाईले यहाँ मुलुक भन्ने ठाउँमा सेलेक्ट गर्नुहोस्, कन्ट्री। अब जस्तो तपाई कहाँ जाँदै हुनुहुन्छ, होइन, कुवेत जाँदै हुनुहुन्छ, त्यस्तै मकाउ जाँदै हुनुहुन्छ, मलेसिया जाँदै हुनुहुन्छ, जहाँ जाँदै हुनुहुन्छ, ओमन जाँदै हुनुहुन्छ, पानामा जाँदै हुनुहुन्छ, पोल्यान्ड, पोर्चुगल कता जाँदै हुनुहुन्छ, त्यहाँको ठाउँ यहाँ लेखेको छ। जस्तो कतार मैले एउटा सेलेक्ट गरेँ। अब मैले कतार जान चाहेँ मानौँ, त्यसपछि अब मैले यहाँ मसँग क्षमता छ कि छैन, मानौँ मसँग क्षमता छैन। अब यो तपाईलाई थाहा छ भने रोजगारदाता कम्पनी पनि हाल्नुहोला, पद पनि हाल्नुहोला। यदि अब केही जस्तो भए पनि म खोजौँ अनि जान्छु जस्तो लाग्छ, स्यालेरी पनि कतिदेखि कतिसम्म चाहनुहुन्छ त्यो पनि हाल्न सक्नुहुन्छ। जस्तो तपाईँ 30,000देखि चाहिँ 60,000 70,000सम्मको बिचमा जान चाहनुहुन्छ भने त्यो पनि यहाँ राख्न सक्नुहुन्छ। यहाँनिर यहाँ कतिदेखि कतिसम्म, अब तपाईँ कुन ठाउँको लागि जाँदै हुनुहुन्छ त्यो लोकेसन, स्टेट लोकेसन पनि यहाँ हुन्छ। त्यस्तै रोजगारदाता अनि तपाईँ कुन पदमा जाने त्यो पनि हुन्छ। मैले यो अघि म्यानेजर लेखेको थिएँ, डिलिट गर्छु। र अब मसँग क्षमता छैन, अनस्किल्ड मैले टिक लगाएँ अनि म कतार जान खोज्दैछु। अब कतारको डिमान्डहरू के छन् भनेर यहाँ यसरी हेर्न सकिन्छ। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ जेनरल ब्लेज वर्कर, अनि यो चाहिँ स्लाइन कन्ट्र्याक्टिङ एन्ड ट्रेडिङबाट आएको रहेछ रोजगारदाता, यो डिमान्ड त्यो कम्पनीबाट आएको रहेछ। स्यालेरी चाहिँ 1100 कतारिन पैसा 1100 पाउनु हुँदो रहेछ तपाईँले। अनि अब यो 12 दिन मात्रै मानौँ आज मैले यो जुन भिडियो बनाइराख्दा यो 12 दिन बाँकी रहेछ। 12 दिनसम्म तपाईँले यसको एप्लिकेसन दिन सक्नुहुन्छ, त्यहाँ जान सक्नुहुन्छ। यो चाहिँ कहिले एक्सपायर हुन्छ यहाँ लेखेको छ। अब यहाँ भ्यू डिटेल्स हेर्नु होला तपाईँले है, महत्त्वपूर्ण कुरा। अब तपाईँले यो हेर्नुभयो, अब लेबरमा जान चाहनुहुन्छ कि प्लास्टिक वर्करमा जान चाहनुहुन्छ कि केमा जान चाहनुहुन्छ, तपाईँले यो कन्फर्म गर्नुहोला। अब यहाँ मैले चाहिँ मसँग क्षमता छैन भनेकोले धेरै जस्तो लेबरको आइराखेको छ। अब यहाँ 10वटा मात्रै देखिन्छ, तपाईँले धेरै बनाउने यहाँ 50वटा देखिने पनि बनाउन सक्नुहुन्छ है। त्यति अब यदि त्यति हुँदा पनि धेरै लायो भने अब यहाँ 394वटा डिमान्डहरू देखिराखेको छ। अब यहाँ 50वटा मात्रै देखियो, यहाँ 2 नम्बरमा थिच्नुहोस्, अरू पनि आइराख्छ। अब यहाँ तपाईँले यहाँ जान सक्नुहुन्छ। एउटा वासिङ वर्कर भन्ने रहेछ, यहाँ लोटस लन्ड्री भन्ने कम्पनीले पठाएको 900 कतारिन रियल दिँदो रहेछ। यसको चाहिँ 17 दिन बाँकी छ। यो अब कस्तो रहेछ हामी हेर्छौँ। अब यहाँ देखाइसकेको छ लट नम्बर यति यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै यो कहिले स्वीकृति भएको यहाँ देख्न सक्नुहुन्छ।
त्यस्तै कसले हो यो रोजगार दिने यहाँ देख्न सक्नुहुन्छ, त्यसको विवरण यहाँ छ। यो दोहा कतारबाट हो यो रोजगारदाता लोटस लन्ड्री। यसको इमेल डाइरेक्ट योसँग कुरा गर्न चाहनुहुन्छ भने यहाँ इमेल लेखिदिएको हुन्छ, कतिले फोन नम्बर वेबसाइटहरू सबै राखेका हुन्छन्। त्यस्तै अब यो चाहिँ कसको लागि आएको हो त भन्ने कुरा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ World Vision International Manpower Services Private Limited भन्ने मेन पावरको लागि आएछ। यो कुपन्डोल 10, कुपन्डोल ललितपुर, बागमती अञ्चल। यसको फोन नम्बर पनि यहाँ देखाएको छ, वेबसाइट पनि यहाँ रहेछ, यसको देखाएको छ। यो सञ्चालक चाहिँ को हो त भन्दा यहाँ सञ्चालक पनि देखाएको छ, मनोज पुन, फोन नम्बर पनि छ। अनि बुद्धिराज गुरुङ, बुद्धिबहादुर रोका, यहाँ फोन नम्बर पनि देखाइदिएको छ। यो हाम्रो सजिलोको लागि यो सञ्चालकहरू को को हुन्, कस्तो हो भन्ने। लाइसेन्स कहिले लिएको हो त यो मेन पावरले, चालु छ छैन मेन पावर। अब मेन पावर पनि कति बन्द भइसक्यो, मेन पावरले पनि ढाँट्न सक्छन् पैसा खानको लागि, तर यहाँ हेर्दा त्यस्तो सम्भव नै हुन्न। यहाँ लाइसेन्स पनि छ। अनि अब यो अन्तर्वार्ता चाहिँ कहाँ हो कसो हो यो यहाँ लेखिदिएको हुन्छ। अनि त्यस्तै यहाँ अब समाचार पत्रमा हालेर रहेछ भने चाहिँ समाचार यो पत्रिकामा यो विज्ञापन देखाएको रहेछ भने यहाँ हुन्छ यो सबै विवरण, कहिले प्रकाशित भएको थियो, कहिले के थियो, गन्तव्य मुलुक कहाँ हो, तलब कति हो यहाँ देखाएको छ। यो 900 कतारी रियल। त्यस्तै नेपाली रुपियाँमा कति हो त भन्दा 29,340 रुपियाँ नेपाली रुपियाँमा तपाईँले काम गर्न सक्नुहुन्छ। 29,340 रुपियाँ। यहाँ एक कतारी रियल बापत 32 रुपियाँ 60 पैसा रहेछ नेपाली। यो मैले भिडियो बनाउँदाको बखतमा अब यो घटबड पनि हुनसक्छ। कतिजना मागेको छ भन्दा 10 जना मागेको रहेछ, महिला छैनन्। अब रिक्त कतिजनाको बाँकी छ भन्दा 6 जना आवश्यक परेछ, 4 जना कोटा भरिसकेका रहेछ। अब पद केमा हो भन्दा वासिङ वर्करको लागि पद रहेछ। अब तपाईँ अनस्किल्ड भनेर अघि नै लेखिसकेका छौँ हामी, त्यसैले यसमा क्षमता चाहिन्न, वासिङ वर्करको लागि क्षमता नचाहिने नै रहेछ। त्यस्तै अब करार अवधि तपाईँ त्यहाँ कति वर्ष बस्नुपर्छ भन्दा 2 वर्ष। दैनिक तपाईँले कति समय काम गर्नुपर्छ भन्दा दैनिक तपाईँले 8 घन्टा काम गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। अनि खाने बस्ने सुविधाहरू यहाँ देखाएको हुन्छ, खानाको सुविधा छ यस, अनि बस्नको सुविधा पनि यस छ। सम्पूर्ण लागत कति लाग्छ भन्दा 0 रुपियाँ। अब यहाँ लागत देखाएको छैन, 0 रुपियाँ लाग्छ। अब यदि तपाईँले यही हेर्न चाहनुहुन्छ भने अब यसलाई यहाँ डाउनलोडबाट डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ सुरक्षाको लागि, आफूलाई आवश्यक परे। अब यदि यो कुरा प्रिन्ट गर्न चाहनुहुन्छ भने यहाँ प्रिन्टमा जानुहोस्, यहाँ सबै देखाउँछ। त्यो प्रिन्टबाट तपाईँले यो डाइरेक्ट प्रिन्ट गर्न सक्नुहुन्छ। अनि यो सम्पर्क गरेर यो मेन पावर पुगेर यो कम्पनीको यस्तो यस्तो काम रहेछ, यो यो कामको लागि यति यति तलब दिने रहेछ भनेर तपाईँले डाइरेक्ट गएर कुरा गर्न सक्नुहुन्छ। अनि मेन पावरले तपाईँलाई ढाँट्ने, छल्ने, यो काम भनेर अर्को काममा लगाउने भन्ने सम्भव हुँदैन। त्यसैले तपाईँले एकदमै विदेश जाने सम्पूर्ण महानुभावहरूलाई हामी यो आग्रह गर्छौँ, सकेसम्म विदेश नजाऊँ, स्वदेशमै केही गरौँ, स्वदेशमै केही उद्यम गरौँ। अब यदि जानैपर्छ, बाध्यता छ भने पनि तपाईँले राम्रोसँग बुझेर जानुहोला। अनि आफू विदेश जान लाग्दाखेरि सबै घर परिवारलाई भन्नुहोला अनि कागजपत्र एक प्रति छोडिदिनु होला। हामी यो आग्रह पनि गर्छौँ, ठगिनबाट बचाउँ, आफू पनि बचाउँ, आफ्ना आफन्त साथीभाइ इष्टमित्र सबैलाई बचाउँ। यदि तपाईँले यो भिडियो हेरिसक्नुभयो भने आफ्ना आफन्तलाई पनि सेयर गर्नुहोला, भिडियो हेर्नको लागि अनुरोध गर्नुहोला, यो लिङ्क पठाइदिनु होला। अनि तपाईँले नेपाली भाषामै विभिन्न यस्ता खाले भिडियोहरू पनि पाउन सक्नुहुन्छ। यहाँबाट धेरै भिडियोहरू बन्छन्, धेरै प्रविधिका भिडियोहरू पनि बनेका छन्, तर आफ्नै भाषामा आफ्नै नेपाली आफैले बुझिने गरी, आफैले देखेको आफैले गरे जस्तो गरी भिडियो कमै मात्रै पाइन्छन्। त्यसैले यस्ता खाले नेपाली भाषाका पूर्ण भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि लाइक गर्नुहोला, भिडियो सेयर गर्नुहोला, आफ्ना आफन्तलाई पनि सब्सक्राइब गर्नको लागि अनुरोध गर्नुहोला। यस्तै यस्तै अब तपाईँलाई कस्ता खालको भिडियो आवश्यक छ, कस्तो खालको चाहनुहुन्छ तपाईँले, त्यो पनि हामीलाई जानकारी गराउनुहोला। हामी तपाईँको आवश्यकता अनुसारको भिडियो ल्याउनेछौँ अनि तपाईँलाई आवश्यक अनुसारको भिडियोबाट सम्पूर्ण जानकारी दिनेछौँ। यो भिडियो पुनः पनि आग्रह गरेँ, भिडियो सब्सक्राइब गर्नुहोला, यो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हस्, नमस्कार।